नमस्ते, अहिले हामी मधुबन नगरपालिका वार्ड नम्बर 7 मा हाम्रो केही किसानहरूको खेतबारीमा धानमा चाहिँ समस्या छ र हामी यहाँ चाहिँ दुईजना किसान हुनुहुन्छ, एकजना गोविन्द केसी हैन, र उहाँ हजुरको के नाम भन्नुभयो?
हजुर। प्रकाश नेपाली।
विकास नेपाली र प्रकाश नेपाली।
प्रकाश।
अहिले यहाँ केही धानहरूमा समस्या देखिएको छ र जस्तै यहाँनिर बालाहरू मरिरहेको छ, हेर्नुहोस् है, यस्तो खालको बालाहरू चाहिँ मरिरहेको छ। उखाल्नुहोस् त, सर्लक्क उखाल्नुहोस् त, तान्नुहोस् त।
तान्नु।
हो, यसरी तपाईँहरूले खेतमा अथवा बारीमा चाहिँ बालाहरू मरिरहेको अवस्थामा अथवा गुबो मरिरहेको अवस्थामा यसरी तान्दाखेरि चाहिँ यहाँ तलतिर हेर्नुभयो भने किरा भेट्नुहुन्छ। यहाँ किराले त तल चाहिँ खाएको हुन्छ। यो खालको चाहिँ समस्या छ, एउटा पनि दाना लागेको छैन, सजिलै आउँछ भने यो चाहिँ तपाईँको यस्तो खालको समस्या देखिन्छ भने यो गबारो किराको कारणले हुन्छ।
सजिलै आउँदो रहेछ।
यो गबारोले चाहिँ सानो अवस्थामा भयो भने गाँजको बुटो मर्छ, पछि ठुलो अवस्थामा जब यो बाला पस्ने अवस्थामा भयो भने यो गबारो किराले चाहिँ यो बाला मर्छ। त्यस कारणले चाहिँ यहाँहरूले समयमै यो गबारो किरा पहिचान गर्न सजिलैसँग सक्नुहुन्छ। र अरू रोगको कारणले हो भने यसरी तान्दाखेरि सजिलै आउँदैन है। त्यस कारणले चाहिँ अघि हामीले देखेको रोगको कारणले थियो, अहिले चाहिँ यो गबारोको किराको कारणले चाहिँ यस्तो समस्याहरू चाहिँ आउँछ। त्यस कारणले चाहिँ अब यहाँहरूले गबारो र रोगको कारणले समस्या भएको चाहिँ पहिचान गर्न सक्नुहुन्छ नि होइन?
सकिन्छ सर, सकिन्छ।
अब गबारोले भयो भने यसरी तान्न सकिँदो रहेछ होइन, आउँदो रहेछ।
यसरी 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 बिस्तारै आरामसँग आउँदो रहेछ होइन।
रोगको कारणले हो भने चाहिँ तान्दाखेरि पनि चाहिँ निसिँदैन, किराले खाएको हुन्छ।
यो किराले खाएको हुँदो रहेछ है।
यसरी चाहिँ तपाईँहरूले आफूले आफ्नो खेतको बारी अवलोकन गर्दाखेरि बालाहरू मऱ्यो भने यो रोग हो कि यो गबारोको कारणले हो भन्ने कुरा चाहिँ तपाईँले पहिचान गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब यो गबारोको कारणले हो। अब यसको लागि चाहिँ यहाँहरूले के गर्नुपर्छ त भन्दाखेरि जब धान तपाईँले चाहिँ रोप्नुहुन्छ नि, रोपेको 20-25 दिनमा तपाईँले यस्तो गबारो धेरै लाग्ने ठाउँमा चाहिँ छ भने तपाईँहरूले चाहिँ यो प्रकाश पासो भन्छ, एउटा बत्ती बालिदिने कि लाइट बालिदिने, त्यो तल चाहिँ तपाईँको टायरहरू बाल्दा पनि हुन्छ, टायर अलिक प्रदूषित गर्छ।
हजुर। बत्ती बाल्दा, टायरहरू बाल्दा हुने होइन सर?
यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो यस्तो मेडमा एउटा चाहिँ बाँसको खम्बा गाडेर त्यहाँ चाहिँ तपाईँको लालटेन अथवा चाहिँ एउटा बिजुलीको तार तानेर चाहिँ एउटा चिम पनि बाल्न सक्नुहुन्छ। र त्यो तल चाहिँ तपाईँहरूले एउटा बाटामा पानी चाहिँ राखिदिनु भयो भने पहिला कुनै पनि पुतली अथवा किराहरू चाहिँ प्रकाशमा चाहिँ के गर्छन्, झुम्मिन्छन्, राखिन्छन्, त्यसपछि त्यहाँबाट खसेर चाहिँ तल चाहिँ पानीमा डुबेर मर्छन्।
जमिन
एउटा यो तरिका अपनाउन सक्नुहुन्छ। अनि अर्को तरिका चाहिँ के गर्न सक्नुहुन्छ यहाँहरूले भनेपछि अब धेरै छ सङ्ख्यामा भनेपछि अब यसमा ट्राइको कार्ड पनि हुन्छ होइन, जैविक तरिका, त्यो कार्ड ल्याएर चाहिँ यहाँ झुन्डाउने पनि हुन्छ। र अर्को तरिका चाहिँ के हुन्छ, तपाईँको चाहिँ डर्स बान भन्ने हुन्छ एउटा दानावाला, युरियासँग चाहिँ जस्तो 2 केजी युरियामा तपाईँको 200-250 ग्राम चाहिँ मिसाएर हल्का पानी छिपछिपे बनाएर त्यसरी चाहिँ प्रयोग गर्नुभयो भने त्यो पानी चाहिँ तपाईँले छिपछिपे पानी चाहिँ विषादी हानेको 5-7 दिन चाहिँ खेतमै रहनिदिनु भयो भने त्यो माध्यमबाट पनि तपाईँले किरा नियन्त्रण गर्न सक्नुहुन्छ यो गबारो किरा।
मिसाएर।
यिनी कुराहरू चाहिँ छन्। मैले यहाँहरूलाई यही कुराहरू चाहिँ जानकारी गराएँ। यो गबारो किराको चाहिँ बढी प्रकोप चाहिँ अहिले बाला निस्किने बेला पाउनुहुन्छ। यो अवस्थामा अब किरा व्यवस्थापन गरेर पनि यसको चाहिँ केही योबाट चाहिँ लाभ लिन सकिँदैन। यहाँहरूले अलिकति बुझ्नु भयो होइन, यो गबारो किरालाई कसरी चाहिँ हामीले पहिचान गर्ने र यसको
हजुर हजुर, बुझ्यो सर। हजुर, यो तान्दाखेरि यो सहजै आइरहेछ है, सहजै आइरहेछ, यो सहजै आउने चाहिँ गवार रहेछ यो।
सजै आइरहेछ भने यो गबारो भयो, यो गबारो भयो। हेर्नुहोस् यस्तै सहजै आउँछ। यहाँ पनि धेरै मात्रामा देखिएको छ, यस्तो खालको चाहिँ फिल्डमा धेरै खालको देखिएको छ। यो मोटो धानभन्दा मसिनो धानमा बढी गबारो किराको चाहिँ प्रकोप देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गबारोहरू अनि यस्तो किराहरूलाई प्रकाश पासोमा तपाईँहरूले बत्ती बालिदिएर तल चाहिँ पानी राखिदिएर पनि नियन्त्रण गर्न सक्नुहुन्छ है। यो सबभन्दा सरल र सबभन्दा खर्च नलाग्ने तरिका हो।
हजुर हजुर,
यो प्रकाश पासोमा गबारो मात्रै मर्दैनन्, अन्य किराका पुतलीहरू, त्यसै गरी फड्के किराहरू अथवा चुसेर खाने किराहरू, यो गाँधी किराहरू पनि मर्छन्। हेर्नुहोस् यहाँ अहिले यो गाँधी किराहरू पनि देख्नुहुन्छ तपाईँले, चुसेर खाने किरा यहाँनिर मेरो हातनिर चाहिँ यस्तो खालको गाँधी किरा पनि छ।
हामीले त पतेर भन्छौँ नि होइन सर?
गाँधी भन्छ हिन्दीमा, गन्धी। यो पतेरो हो, यसले चाहिँ चुसेर चाहिँ बालामा बसेर चुसेर चाहिँ पुरै दाना चाहिँ दागी लगाइदिन्छ, यस्तो खालको दागी हुन्छ। यसको लागि चाहिँ डर्टी ट्र्याप भन्छ। तपाईँको फोहोरी एउटा चाहिँ जस्तो हामीले काठको 2-2.5 मिटरको चाहिँ घोचोमा तपाईँले जुटको बोरा अथवा कपडा चाहिँ बाँधिसकेपछि त्यहाँनिर चाहिँ तपाईँले यो फोहोर जस्तै तपाईँको हजुर जस्तो तपाईँले त्यसमा गाई भैँसीको पिसाबले गाई भैँसीको गोबर घोलेर त्यो फोहोर त्यो माथि चाहिँ जुटको बोरामा लगाएर तपाईँले खेतको ठाउँ ठाउँमा चाहिँ गाडिदिनु भयो भने पनि तपाईँको के हुन्छ त भन्दा तिनीहरू गाँडीहरू चाहिँ आएर झुमिन्छन्। अनि तपाईँले चाहिँ झुमेको ठाउँमा प्लास्टिक अथवा चाहिँ केही कपडा राखेर चाहिँ तपाईँले चाहिँ किचेर मार्न सक्नुहुन्छ।
यस्तै आउँदो रहेछ क्या यो,
हो यसरी चाहिँ आउँछ। हेर्नुहोस् है, यो भनेको तपाईँले चाहिँ गबारो हो।
यस्तै आउँदो रहेछ।
यो पहिला यसले चाहिँ गुबोमा जब यो बाला बन्ने बेलामा चाहिँ यसले तलको भाग चाहिँ खाइदियो, खाइदिइसकेपछि तलको भाग मरेको भएर चाहिँ यसरी तपाईँको चाहिँ क्षति पुऱ्याएको है। ल यहाँ
धेरै टाइम